दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 10 पाथेका स्थित साविक 3 नम्बरका स्थानीयले आयातित पेय पदार्थ उपभोगमा प्रतिबन्ध लगाएका छन्। आयातित पेय पदार्थले स्वास्थ्यमा प्रतिकूल असर पर्नुका साथै फजुल खर्च भएको भन्दै माघ 12 गते टोल विकास समितिले प्रतिबन्ध लगाउने निर्णय गरेको हो। पास्नी, छेवर, व्रतबन्ध, गुन्युचोली, बिहे, मरौ, काँसक्रिया लगायतका विभिन्न सांस्कृतिक चाडपर्व लगायतमा आयातित पेय पदार्थ सेवन नगर्ने निर्णय गरिएको पाथेका स्थित साविक 3 नम्बर टोल विकास समितिका अध्यक्ष सर्वधन राईले बताएका छन्। कसैले निर्णय उल्लङ्घन गरे जरिवाना गर्ने समेत निर्णय गरिएको राईले सुनाएका छन्। उनका अनुसार पहिलोचोटि निर्णय उल्लङ्घन गर्नेलाई 5000, दोस्रोचोटि गर्नेलाई 7000 र तेस्रोचोटि पनि निर्णयलाई उल्लङ्घन गरे 10,000 रुपियाँसम्म जरिवाना गर्ने निर्णय गरेका हुन्। आयातित पेय पदार्थ प्रतिबन्ध लगाएपछि फेरि जङ्कफुड जन्य वस्तु समेत बन्द गर्ने योजना बनाइएको राईले बताएका छन्। गाउँका युवामा चेतनाको विकास भएपछि आयातित पेय पदार्थमा प्रतिबन्ध लगाइएको प्रति आफूलाई खुसी लागेको पाथेका स्थित सरस्वती माविका प्रधानाध्यापक उत्तर प्रसाद राईले बताएका छन्। पाथेकाका 19वटा टोल विकास समिति मध्ये साविक 3 नम्बर वडाका युवाहरूको अभियानप्रति वडाले पनि सहयोग गर्ने वडा अध्यक्ष मुगाधन राईले बताएका छन्। अन्य गाउँमा पनि आयातित पेय पदार्थमा प्रतिबन्ध लगाउन पहल गर्ने राईको भनाइ छ।
दिरुनप 10 पाथेकामा 19वटा टोल विकास संस्थाहरू हामीले गठन गरेका छौँ, जसमा साबिकको 3 नम्बरको चाहिँ टोल विकास संस्थाको अध्यक्ष सर्वधन राईको अध्यक्षतामा अस्तिको दिन आयातित कुराहरूलाई चाहिँ बन्द गर्ने र स्थानीयलाई चाहिँ प्रमोट गर्ने भन्ने त्यो 30-40 घर त्यहाँ घर सङ्ख्याहरू छ। त्यो घर सङ्ख्याले चाहिँ एउटा उदाहरणीय काम गरेछ। यो वडाले पनि धारणा ल्याउन हामी हल्का छलफल त भइरहेको थियो अरू बेला पनि, तर जस टोल विकास संस्था साबिक 3 नम्बरले सुरु गरेको छ, यसमा म पनि साथीहरूलाई हिजो भेटेर राम्रो गर्नुभयो टोल विकास संस्थाले, धन्यवाद वडाको तर्फबाट भनेर भनेको छु। र उहाँहरूले अब कुनै पनि अब कार्य, शुभ कार्य अथवा जुनसुकै कार्यमा पनि यो ड्यु यस्तो पेप्सीहरू चाहिँ नल्याउने र नलाने भन्ने उहाँले पूर्ण रूपमा प्रतिबद्धताको साथ सबै घरले नै उपस्थित भएर निर्णय गर्नुभएको रहेछ। त्यो भएकोले वडाको तर्फबाट मैले धन्यवाद भनेर भनेको छु। अब यो बाँकी साबिकको 19वटै टोल विकास संस्थाहरूलाई यो प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर अब यसले हौसला पनि मिलेको छ। जुन 3 नम्बर साबिकको 3 नम्बरले सुरु गरेको कुराहरूलाई यो हौसला मिलेको छ र अरूलाई पनि अब यसै गरी अगाडि जानुपर्छ भनेर वडाको तर्फबाट हामी फोकस गरेर लान्छौँ।
यसअघि दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 14 बुइपाका विभिन्न टोलमा पनि आयातित पेय पदार्थ सेवनमा रोक लगाइएको छ।